आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। धेरै भयो चलचित्रको कुरा नगरेको। आज मैले हाल नेपाली चलचित्रमा चर्चित एक अनुहारलाई निम्ताएको छु। दयाहाङ राई, अहिलेका एक सफल अभिनेता। नाटक घरबाट सुरु दयाहाङको यात्रा अहिले सिनेमाको पर्दामा निकै जमेको छ। भोजपुरको खावा गाविसमा जन्मनुभएका राईको बाल्यकाल खेतीपाती र गोठालोमै बित्यो। कलाकार बन्ने सपना बोकेर राई भोजपुरबाट काठमाडौँ हालिनुभयो। केही समय अभिनय सिकेपछि 2060 सालबाट दयाहाङको कलाकारिताको वास्तविक यात्रा सुरु भयो। सिरुमा रानी भन्ने नाटकबाट कलाकारिता यात्रा थाल्नुभएका दयाहाङले 16वटा भन्दा बढी नाटकमा अभिनय र 6वटा भन्दा बढी नाटकको निर्देशन समेत गर्नुभएको छ। जीवन्त अभिनय गर्न सक्ने राईको सुरुवाती चलचित्रले त्यति चर्चा दिलाएन, तर सन् 2012मा निश्चल बस्नेतद्वारा निर्देशित लुट चलचित्र भने दयाहाङका लागि दर्शकको मन लुट्ने चलचित्र बन्यो। गोपाल गुरुङको भूमिकामा देखिनुभएका दयाको अभिनयलाई दर्शकले निकै मन पराए। हुन त त्यसअघि पनि दयाहाङले मेरो एउटा साथी छ, दासढुङ्गा, मेरो लभ स्टोरी जस्ता चलचित्र पनि खेल्नुभएको थियो, तर ती चलचित्रका कारण दयाहाङ दर्शकको मनमा बस्न सफल हुनुभएको थिएन। 2014 सालमा रिलिज भएको कबड्डी चलचित्रले त दयाहाङको लोकप्रियता ह्वात्तै बढायो। यतिसम्म कि अहिले दयाहाङ सबका लागि लोकप्रिय मानिन्छन् र एक स्थापित कलाकारका रूपमा गनिन्छन्। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि दयाहाङ राईलाई। दयाहाङजी, टफ टकमा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकठाक छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले सिनेमाको सुटिङमा छु र बिहानको समय एउटा नाटक खेल्दैछु। नाटक घर बनिसकेपछि मैले नाटकमा अभिनय गर्न पाएको थिइनँ आफ्नो नाटक घरमा, त्यसको लागि अभिनय गर्ने भनेर तयारी गरिरहेको छु। साथी सोमनाथ खनालले निर्देशन गर्नुहुँदैछ, त्यसैको तयारी गरिरहेको छु। दिउँसो चाहिँ सुटिङ हुन्छ।
दिउँसो सिनेमामा व्यस्त हुनुहुन्छ अनि नाटक भुल्छु कि छुट्छु कि भनेर त्यसको मोहले बिहान बिहान यो चिसोमा नाटकको अभिनय गर्दै हुनुहुन्छ।
हजुर, खास चाहिँ जाडोको समय मलाई अलिक गाह्रो लाग्छ, त्यही भएर यो समयमा चाहिँ नाटक गर्छु भनेर वचन दिएको थिएँ मेरो टिमलाई, साथीहरूलाई, सबैजना बसेर, अनि सिनेमा गर्दिनँ भनेको थिएँ, तर त्यस्तै पऱ्यो, सिनेमा पनि काम गर्नुपर्ने भयो। अनि उहाँहरूले सिनेमाबाट बिहानको समय चाहिँ छुट्टी दिनुभएको छ।
यो कतिको स्वाभाविक कुरा हो? कुनै मान्छे चलचित्रमा गएको मान्छे नाटकमा फर्किन त्यति रुचि राख्छ, त्यति इन्ट्रेस्टिङ हुन्छ? जुन कमर्सियल अथवा जुन व्यापारीकरण अथवा व्यावसायिकरण अथवा जुन बजार छ नि चलचित्रको, नाटकको त्यस्तो छ?
हजुर,
मजा आउँछ नाटक गर्न?
मलाई त मजा आउँछ। मेरो व्यक्तिगत हिसाबले जुन कुरा म जहाँ जन्मेँ, जसको स्वाद लिन्छु, जसको त्यो खास कुरा छ मभित्र, त्यो नाटकभित्र छ। अब भ्याइन्न, स्वाभाविक रूपले व्यावसायिक हिसाबले भन्दा बाँच्नको लागि अलिकति केही कठिन छ नाटकमा स्वाभाविक हिसाबले हेर्ने हो भने, तर सिनेमा र नाटक दुईवटा कुरामा चाहिँ मलाई एकदमै छुटाउनु गाह्रो लाग्छ। दुइटैमा काम गर्न पाएँ भनेदेखि चाहिँ आनन्दै लाग्छ। त्यही भएर आफ्नो धित मार्नको लागि बेला बेलामा निर्देशन गर्थेँ, आफूले खेल्न नभ्याए पनि। तर निकै लामो भयो, 2 वर्ष अगाडिमा नाटक गरेको थिएँ, अहिले त अब यो फेरि गर्छु, रहर हुन्छ, गर्न नसके पनि।
यो तपाईँकै शैलीमा भन्दाखेरि त यो होइन हौ, तपाईँ त साह्रै गम्भीर पो हुनुभयो, अलिक खुलेर कुरा गर्नुहोस् न हौ भन्नुपर्ने भयो मैले तपाईँको शैलीमा, हो
हो है अलिकति सोच्दाखेरि धेरै सोच्ने बनाइदिनु भयो तपाईँले नै सोच्ने बनाइदिनु।
है?
दुईवटा कुरा कसरी व्यावसायिक कुरा र अर्को कुराले अलिकति चेप्टाइदियो।
नभए अक्सर दयाहाङको धेरै मान्छेले ब्रान्डिङ गर्दा अथवा चर्चा गर्दा अथवा प्रशंसा गर्दाखेरि चाहिँ साह्रै जीवन्त लाग्छ बाहिर र सिनेमामा उत्तिकै नेचुरल लाग्छ, कुनै बनावटी नै छैन भनेर भनिरहेको मान्छेलाई यो मेरो टफ टकमा यति गम्भीर हुनुभयो भने त फेरि दर्शक कन्फ्युज हुन्छन्,
हजुर, त्यही त दाइ, गाह्रो चाहिँ दुईवटा कुरा रहेछ। मैले पर्दामा बाँच्ने अथवा मेरो चरित्रले बाँच्ने र म बाँच्नेमा चाहिँ फरक नै रहेछ। धेरैजनाले भन्नुहुन्छ, अनि त्यहाँ त तपाईँ यस्तो भन्नुहुन्थ्यो त, यस्तो गर्नुहुन्थ्यो त, खोइ त यहाँ भन्नुहुन्छ होइन, खोइ त त्यो भन्नुहुन्छ।
खोइ त हौ भन्ने होला।
त्यो हेरिरहनु भएको, जसले लामो समय मलाई नै हेर्नुभएको र केही समय सिनेमामा हेर्नुभएको अलिक फरक चाहिँ देख्न पाउनुहुन्छ कि थाहा छैन।
ए बाहिर के अलिक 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 रिजर्भ, खुल्नलाई अलिक समय लाग्ने हो,
होइन, खुल्नलाई चाहिँ त्यो केही समय लाग्छ, के भन्नुपर्ने हो, कसो भन्नुपर्ने हो, गाह्रो नै हुन्छ नि त।
तर त्यो राम्रै तरिका हो नि। अच्छा, के सोचेर आउनुभएको थियो राजधानी भोजपुरबाट? तपाईँ जस्तै म पनि कुनै सोच लिएरै आएको हुन्थ्यो।
हजुर
काठमाडौँ अक्सर धेरै माइग्रेन्ट्सहरूको बस्ने ठाउँ अथवा
हजुर। अब धेरै कुरा होलान्, तर पहिलो कुरा चाहिँ नटाटी भन्नु भने केही अवसरकै खोजी हो। राजधानी त्यहाँ बसेर भोजपुरमा बसेर सुनेको राजधानी अथवा काठमाडौँ, मैले त्योभन्दा अगाडि कहिले पनि काठमाडौँ आएको थिइनँ। जुन समय आएर मैले यो थाल्नुभन्दा अगाडि सुनेको मात्रै हो। त्यति बेला धेरै कुराहरू सिनेमाको प्रभावहरू परेको थियो। नाटक पढ्थेँ म, नाटकको जे होस् कलेजको कोर्सहरूमा पढ्ने नाटकहरू, उपन्यासहरू, यो कविताहरूले छुन्थ्यो। लेख्न मनपर्ने तर ढङ्ग नआउने, आफैले लेखेको कुराहरू साथीभाइलाई सुनाउनु लाज लाग्ने। लेख्छु कि क्या हो, घरिघरि आफै हेर्दाखेरि लेख्छु कि क्या हो भन्दाखेरि अँ लेख्छस् कि क्या हो आफैलाई भन्थेँ। अनि त्यहाँ गएर सिक्न पाइन्छ। जे होस् मैले पढेको कुरा चाहिँ सहरको कथाहरू धेरै धेरै हुने। अरे सहरको कथा त लेख्नु त सहर नपुगी कसरी भन्ने त, कसरी गाडी कुद्छ, कसरी बिजुली बल्छ केही थाहा छैन, कसरी भन्ने। त्यही सपनाले काठमाडौँ मलाई निम्ता। तर भित्री मनमा म लेख्छु र नाटक निर्देशन चाहिँ गर्छु, यो दुईवटा कुरा थियो
ए तपाईँ लेख्न र नाटक निर्देशन गर्न आउनुभएको काठमाडौँमा?
खास खास चाहिँ भित्री मनमा चाहिँ। तर घरमा भन्दाखेरि चाहिँ ढाँटेर आएको, म विदेश जान्छु, अब यहाँ भएन, म बाहिर जान्छु भनेर घरमा चाहिँ ढाँटेर आएको।
बलियो छु, दुःख सुख दुई चार पैसा विदेशमा गएर कमाइन्छ, यो देशमा केही हुन्न भनेर आउनुभएको।
अँ अब गइजानु कमाइन्छ, अँ त्यो हिसाबले नै आएको थिएँ। अनि त्यो भन्नुको लागि सजिलो पनि थियो, किनभने म आएको 58 सालमा हो, त्यतिखेर द्वन्द्वकालको एकदमै परिरहेको थियो।
वाह, उत्सर्ग एकदम उत्कर्षमा पुगेको थियो।
त्यो समयमा मैले परिवारलाई त्यो भन्नुको लागि भनेर त्यसो भन्दा चाहिँ विदेश जान्छु भन्दा चाहिँ त्यो हिसाबले चाहिँ उहाँहरूले स्वीकार भयो मेरो कुरालाई। अब त्यो अनेकन हुन्छ, तर डर चाहिँ थियो मलाई। त्यही डरले पनि होला मैले त्यो द्वन्द्वकालमा आमा बुवा बहिनीहरू सबैलाई छोडेर जाँदैछु, छरछिमेकी साथीभाइ, मलाई भित्र डर थियो, त्यो दुइटै डरले होला। तर म भित्री मनमा चाहिँ बाहिर गएर काम गर्छु भन्ने चाहिँ इच्छा चाहिँ थिएन। आमा बुवालाई के अरे कुरा खुस्काउनु मात्रै थियो, त्यति मात्रै थियो। तर भित्री मनमा लोभ चाहिँ नि म लेख्ने लेखक निर्देशक चाहिँ हुन्छु भन्ने मनमा थियो। त्यो म आफूले आफैलाई भने कसैलाई पनि भनिनँ। तर
अनि त्यसरी सहरमा आएर आफूले निर्देशन गरेका नाटकहरू हेर्नलाई करिब करिब तपाईँहरूले गरेको नाटकहरू मैले हेरेको छु, फुल हाउस जस्तै हुन्थ्यो।
हजुर हजुर हजुर
सिनेमा त यति फुल हाउस भयो तपाईँहरूले गरेको कि मान्छे नेपाली सिनेमा तपाईँहरूको सिनेमा हेर्न नपाएर फुल हाउस हाउसफुल भएपछि सँगैको अर्को हलमा हिन्दी सिनेमा हेरेर फर्किए होइन?
हजुर हजुर। यो कुनै कुनै समय लुट कबड्डी कबड्डी कबड्डीको पालोमा यो यस्तो घटनाहरू घटेको छ।
जबकि अतीत हेऱ्यो भने चाहिँ हिन्दी सिनेमा हेर्न गएका मान्छेहरू हाउसफुल भयो भने नचलेको नेपाली सिनेमाको हलमा यसो मन डुलाएर अथवा चित्त बुझाएर आउँथे।
हजुर हजुर हजुर
त्यो सपना बोकेर आएको दयाहाङले जब एउटा नाटक निर्देशन गर्थ्यो र सहरका गर्ने मान्छे आएर फुल हाउस नाटक हेरेर बस्थे,
हजुर।
कस्तो महसुस हुन्थ्यो?
त्यति बेला चाहिँ बडा अचम्म पनि लाग्थ्यो, मजा पनि लाग्थ्यो र सोच्थेँ मैले जानेको त यही हो, गरेको पनि यही हो। अनि दर्शकहरूले एकदमै मन पराउनुहुन्थ्यो नाटकहरू। अरे यति नै हो त, यही हो त, अरे म निकै जान्ने भइसकेँ त भन्ने पनि हुन्थ्यो। तर धेरै भित्रभित्र चाहिँ गर्व गर्थेँ। हिजो गाई गोठाला गर्दाखेरि मैले दुईवटा गाईको ठाउँमा चारवटा गाई देख्थेँ होला। अथवा कल्पना हुन्छ नि खेती किसानी गर्नेको, आज दुई मुरी अन्न उत्पादन भने चार मुरीको कल्पना गर्थेँ, त्यस्तै कुराहरू हुन्थ्यो।
हो हो
अब त्यो चिज चाहिँ यहाँ मैले नाटक बनाउँदाखेरि मलाई कलाकार साथीहरूले सहयोग गर्नुभएको, दर्शकले दिनुभएको कुराहरू हेर्दा चाहिँ ओहो अचम्म लाग्थ्यो।
हो।
त्यो दिनहरू थियो, बडा स्वाद लाग्थ्यो। अनि भ्रम पनि हुन्थ्यो, म ठुलै मान्छे बनिसकेँ घरिघरि घरिघरि होइन नि, अनि तलमाथि भइरहने। अहिले पनि मलाई त्यही भइरहन्छ। म सबैलाई भएँ 35 वर्ष पुगेँ।
कति वर्षको पुग्नुभयो? त्यो समयअनुसार परिपक्वता हुँदै जाने कुरा होला।
हजुर हजुर।
बाल्यकाल चाहिँ कसरी बित्यो तपाईँको?
बाल्यकाल त धेरै समय स्कुलभन्दा फरक समयमा त्यो के गर्नु, अब गाउँघरमा त्यही त हो, गाई गोठालाई। अनि बाँकी रहेको समय मेरो चाहिँ अक्सर चाहिँ कस्तो भने एकदम जिज्ञासु टाइपको थियो होला। अहिले पनि मलाई याद छ, मैले बनाएको, मैले गरेको खेलाउनाहरूको धेरै कुराहरू मेरो घरमा राख्नुभएको छ मेरो आमाजीले। मेरो आमाजी उहीँ हुनुहुन्छ, बहिनीहरूले पनि राखिदिनु भयो। मलाई मिलेको ढुङ्गा पनि देख्नु नहुने, टिपेर राख्ने, गुजी भएको कपडाहरू चाहिने, नभए भने सिलाउनु लाएर आफै सिलाएर टिप्यो, अनि काठको तराजु आफैले बनायो। अनि त्यो योभन्दा यो आज भेटेको ढुङ्गाभन्दा हिजो भेटेको ढुङ्गा कुन चाहिँ गह्रौँ छ भनेर नाप्ने। अनि पुरा पहिला भेटेको मिलेको ढुङ्गा थियो, त्यो ढुङ्गा र यो ढुङ्गा कति गह्रौँ छ नापतौल गर्ने। तर मनमा एउटा चिज भइरहन्थ्यो, त अहिले पनि मलाई सम्झाउँथ्यो, त्यो मैले पहिलोचोटि भेटेको र मन पराएको ढुङ्गाको तौल चाहिँ कति छ भन्ने कुरो मलाई थाहा भएन। किनभने स्कुल जाँदाखेरि एकजना हाम्रो सर बाबुराम शर्मा भन्ने सर हुनुहुन्थ्यो, उहाँले इङ्ग्लिस पढाउनुहुन्थ्यो, उहाँको बुवा चाहिँ नि पसल गर्नुहुन्थ्यो। अनि त्यो तराजु देखेको कि मैले, अनि तराजु नक्सामा देखेको, अनि आमाजीलाई सोधेँ तराजु भने तौल जोख्छ कसरी भने, यसरी समात्यो भने यता यता यसो यसो हुन्छ, हल्लिन्छ, अनि त्यसले तौल भन्छ भन्नुभयो। अनि त्यो तौल, त्यो तराजु चाहिँ मैले त्यो सरको घरमा देखेँ पसलमा, मिश्री जोख्दै हुनुहुन्थ्यो, ठ्याक्कै लाउनु भयो, हल्लियो, हल्लिनु छोड्यो। आमाजीले त मलाई त हल्लाउनु पर्ने छ भन्नुभएको छ, मैले हल्लाइदिएँ, मार गाली खाएको थिएँ। अनि घरमा आएर सोधेँ, होइन त्यो भनेको चाहिँ ठ्याक्कै मिल्नुपर्छ, अनि त्यसको चाहिँ एकाध नाप्ने हुन्छ। अनि त्यो नापहरू बनाउँदा बनाउँदै अनि त्यो त्यसकै कुराले चाहिँ मैले सिकेर त्यो नाप्ने, ढुङ्गासँग ढुङ्गा नाप्ने के गर्, यही खेल्दा खेल्दै म एकदमै एक्लो टाइपको थिएँ बच्चा, धेरै लामो समयसम्म। मेरो मिल्ने साथीहरू कोही मिल्यो भने मिलिहाल्यो, धेरै धेरै पनि थिएनन् त्यति बेला। जो मेरो एकजना साथी छ, म अति नै मिल्ने, उसँग फुटबल खेलेँ, भलिबल खेलेँ, सरोज राई अहिले युकेमा छ, उसँग चाहिँ मेरो एकदम मिल्ने हामी हो त्यो बेला। अनि अरू भाइ पनि
तपाईँहरूको समकक्षीमा त सबै लाउरै गयो होला होइन?
धेरै जस्तो चाहिँ स्कुलका साथीहरू धेरैजना जानुभयो।
धेरै लाउरै गए। चलचित्र क्षेत्र अथवा यो कलाकारितामा तपाईँ मात्रै हुनुहुन्छ।
यो यसमा त म मात्रै हो। हो त्यस्तै त्यस्तै बित्थ्यो मेरो त खोज्दा खोज्दा।
यो ठुलै दोष पो लाग्ने रहेछ त तपाईँ यो सफल नहुनु भएको भए अथवा यो सफलता नभएको भए त।
हजुर हजुर
तपाईँलाई यस्तो लाग्छ कि तपाईँको जुन जिज्ञासा थियो, उत्सुकता थियो, तपाईँ खोलामा राम्रा ढुङ्गाहरू खोज्थे, भेट्थे, बडो प्रेमले खल्तीमा राख्थे भनेर भन्नुहुन्थ्यो।
हजुर।
नेपाली सिनेमा इन्डस्ट्रीमा पनि त्यस्तै त्यस्तै थियो कि कुनै निर्देशकले कुनै ढुङ्गा खोज्दाखेरि दयाहाङ नाम गरेको देउता भेटेको हो?
खोइ त्यति बेला समय थियो। मलाई पहिलोचोटि सिनेमामा काम गर्दाको र मलाई स्वाद लागेको र अब म अब एक्टर हुन्छु, सिनेमा पनि फिट हुन्छु भन्ने चाहिँ दासढुङ्गा खेलिकन नै भएको हो।
ए, अनुप बरालजीले पहिलो ब्रेक दिनुभयो।
त्यो एउटा संयोग थियो। उहाँ कास्टिङ डिरेक्टर हुनुहुन्थ्यो, मनोज पण्डित निर्देशक हुनुहुन्थ्यो। उहाँकै एक्टर स्टुडियोमा, अनुप बराल सरकै एक्टर स्टुडियोमा मैले पढिरहेको थिएँ। उहाँले नै चलाउनु भएको वर्कसपमा 60 सालमा सुरुवात पनि त्यसरी नै गरेको, उहाँले नै धेरै थोक दिनुभयो भनौँ न। अब
कस्तो लाग्छ व्यक्तिगत रूपमा खोलाको बगर बगरमा ढुङ्गा बटुलेर हिँड्ने, एउटा दुईवटा गाईको पछि लागेर हिँड्ने, दयाहाङ परिवारलाई विदेश जान्छु भनेर झुट बोलेर आयो, तर जे होस् लेख्ने र निर्देशन गर्ने सपना म रमाउन पाउनु भएको छ, सफल हुनुभएको छ।
अहिले चाहिँ रमाएको छु, खुसी छु यो समयमा चाहिँ, यति बेला चाहिँ, किनभने र केही हतारो पनि छ अहिले। धेरै साथीहरूले सिनेमा बनाउनुहुन्छ, मलाई नै सम्झिनुहुन्छ अनि गरौँ भन्नुहुन्छ, गर्नै पऱ्यो, सबैको मन राख्नै पऱ्यो। त्यसो भएर त आफूले गरेको काम, आफूले थालेको नाटक, घर, नाटक, साथीहरू सबैजनासँग त्यहाँ पनि बस्नै पऱ्यो।
कतिको सजग हुनुहुन्छ कि म फेरि यो क्वान्टिटीमा जान थालेँ अथवा सङ्ख्यात्मक रूपमा जान थालेँ भने फेरि यो गुणात्मक अथवा यो गुणात्मक रूपमा जान्छु भन्दाखेरि यसको क्वालिटी जुन हुन्छ नि।
त्यो त घट्दै नै जान्छ पक्का पनि, किनभने जो क्षमता मसँग छ त्यति नै हुन्छ होला जस्तो लाग्छ। त्यसको लागि मैले केही सोच्नुपर्ने समय चाहिँ पर्छ, किनभने लगातार रूपमा एउटै काम गरिरहँदाखेरि त्यो पक्कै पनि उस्ता उस्तै उस्ता उस्तै भइरहेको छ। कुनै कुनै अब त्यस्तै हुन्छ। तपाईँले भन्नु जस्तै गुणात्मक हिसाबले चाहिँ
काठमाडौँमा आएपछि तपाईँले सङ्घर्ष चाहिँ कति गर्नु पर्यो लुटसम्म आइपुग्दाखेरि?
मेरो आफ्नो करियरको लागि त आफ्नो ठाउँमा छ, तर खान बस्नको लागि मलाई यहाँ समस्या थिएन।
थिएन।
आफ्नो काम गर्नको लागि, जस्तो म काका काकीको घरमा बस्थेँ, मेरो लागि ढुक्कै थियो, त्यो भएर पनि म यहाँ आएँ। तर त्यस पछाडि आफ्नो काम खोज्नको लागि त मलाई त्यसको लागि चाहिँ निकै कठिन थियो।
अब निर्देशन गर्छु भन्ने त नाटकको त भयो, त्यस पछाडि सरपछि सिनेमाको पनि भूत चढ्न थाल्यो कि मलाई, सिनेमा पनि बनाउँछु, बनाउनु छ होला भन्ने जस्तो। खेल्नु त्यतिखेर खेल्नको लागि मलाई प्रभावित पार्ने खालको त्यो वातावरण पनि थिएन। म अभिनय गर्छु, अभिनय नै गर्छु भन्ने खालको त त्यो थिएन, त्यस्तो खालको वातावरण थिएन। नभइसकेपछि मैले चाहिँ सिनेमाको लोभ लागेपछि निर्देशन चाहिँ गर्छु, सिनेमामा त जसरी पनि जान्छु भन्ने चाहिँ सोच पलायो। अब त्यस पछाडि अभिनय सिक्नु थालेँ, अभिनय भयो, नाटक पनि खेलेँ। नाटक जे होस् हो नि, नाटकै हो नि त, मैले खोजेको नि यही हो भन्ने थालेँ, केही कुराहरू गर्नु थालेँ। पछि अचानक सिनेमा सिरियलहरूमा साथीभाइले गर्दाखेरि जानु त पऱ्यो, जाँदाखेरि कामहरू साथीभाइहरूसँगै गयो। तर अब माहौलमा म पनि एक्टर हो भनेर भन्न आफूलाई बहुत लाज लाग्ने, किनभने त्यतिखेर पत्याइदिनुहुन्न थियो, पत्याउनुहुन्न थियो कि राम्रो कपडा लाएर गयो भने यो प्रड्युसरको कोही मान्छे हो भन्ने, अथवा अलिक त्यस्तै हिजो पनि लगाएको आज पनि त्यही कपडा लाउन भनौँ
फेरि कलाकार भने त अब भुवन केसी, राजेश हमाल, करिश्मा मानन्धर यी मात्रै हुन्, अरू त हुनै सक्दैनन्।
हो। त्यति बेलाको माहौलमा,
सधैँ वर्षौँ दशकौँ यिनीहरूले नै धान्ने हो, अरू कोही पुस्तै छैन, अरू भयो भने सिनेमा इन्डस्ट्री चल्नै सक्दैन भन्ने खालको एउटा किसिमको यथास्थितिवादी पनि थियो होइन दिमागमा चाहिँ।
त्यति बेलाको माहौलमा, त्यतिखेरको माहौलमा त्यही थियो। त्यही कारणले पनि धेरै म चाहिँ एक्टर हुँ भनेर भन्नुको लागि धेरै समय लागेको थियो।
अरू भयो भने सिनेमा इन्डस्ट्री चल्नै सक्दैन भन्ने खालको एउटा किसिमको यथास्थितिवादी पनि थियो होइन दिमागमा चाहिँ।
त्यति बेलाको माहौलमा, त्यतिखेरको माहौलमा त्यही थियो। त्यही कारणले पनि धेरै म चाहिँ एक्टर हुँ भनेर भन्नुको लागि धेरै समय लागेको थियो। आफ्नो नजिकको साथीहरूलाई चाहिँ म भन्थेँ म एक्टर हुँ। घरमा पनि यहाँ काठमाडौँमा नि म अभिनय सिक्दैछु भनेर भन्नुको लागि बडा मुस्किल परेको थियो। सिकेर के गर्नु, अनि मैले मसँग सिकेर के गर्नु चाहिँ, सिकेर अभिनय सिकेर निर्देशन गर्छु, यस्तै यस्तै सोच आउँथ्यो।
आजको दिनमा चाहिँ सम्झिँदाखेरि दयाहाङ राईको मार्केट भ्यालु के हो, उसको सबभन्दा ठुलो स्ट्रेन्थ के हो?
त्यो त थाहा छैन।
साथीहरू, निर्देशकहरू के भन्छन्?
साथीहरू नै हो, साथीभाइ जसले जुन समयमा हामी जस्तै सबैजना जस्तै दर्शक अथवा हामी साथीभाइहरू सबै एउटै सोच्यौँ क्यार, एउटा समय त्यस्तो समय आयो जसमा चाहिँ सिनेमामा अलिकति केही न केही कुराहरू चाहिँ खट्किरहेको छ ताकि हामीलाई हाम्रा दर्शकहरूले हेर्न छोड्नुभयो भन्ने कुरा चाहिँ महसुस भयो त्यो बेला। त्यो बेलादेखि नै हामीले कोसिस गऱ्यौँ, त्यसकै जन्म चाहिँ नै लुट भयो। त्यहाँदेखि यतापट्टि त्यसरी नै हामीले काम सुरु गऱ्यौँ। हामीलाई मनपर्ने खालको सिनेमा बनाऊँ, हाम्रो लागि मास कति हुनुहुन्छ त्यो थाहा छैन, तर हामीलाई जस्तो मनपर्छ, जस्तो चरित्रहरू मनपर्छ त्यसमाथि काम गरौँ र एउटा सिनेमा बनाऊँ भनेर निश्चल बस्नेतले जुन प्रस्ताव लिएर आयो, त्यस पछाडि हामी पनि उस्ता उस्तै भेट भयौँ, ल गरौँ, साँच्चीकै हामीलाई मन परे जस्तै हामीलाई यस्तो चरित्रहरू देखेको थियौँ, यस्तो यस्तो घटनाहरू पनि देखेका थियौँ, ल नि त गरौँ भनेर त्यो जमर्को। त्यस पछाडि बिस्तारै
त्यो पहिलो सिनेमा थियो जहाँ निर्देशक, कलाकार अथवा त्यसका सबै सरोकारवालाहरूसँगै बसेर कन्टेन्ट डिजाइन गरे, आफ्ना आफ्ना इनपुट्सहरू सकेसम्म त्यसलाई हाले, अनि सबैका विचारहरू, उसका स्किल्सहरू, उसका नेचरहरूलाई एसेम्बल गरे र प्रस्तुत भयो।
हो नि त्यो चाहिँ पहिलो मेरो हिसाबले
नभए कुनै कसैले एउटा स्क्रिप्ट लेखिदिन्थ्यो, कसैले त्यसरी बन्थ्यो सिनेमा होइन, इन्भल्भमेन्ट हुँदैन थियो, कलाकारले आएर यसो स्क्रिप्ट हेर्थ्यो नि त्यही पढ्थ्यो डायलग
पहिला पहिला त्यो होइन, त्यो केही कोसिस त पहिला भएको होला, जस्तो मैले गरेकोमा चाहिँ त्यो हो पहिलो भन्दा पनि दासढुङ्गामा जब मैले अमर लामाको क्यारेक्टरको काम गर्दाखेरि चाहिँ मलाई निर्देशक मनोज पण्डितले चाहिँ उहाँले लेख्नुभएको दासढुङ्गा दर्पण भनेर अमर लामाले लेख्नुभएको त्यो उहाँको आर्टिकलहरू छापिएको त्यो किताब र उहाँको बारेमा केही त्योहरू पढेर भनौँ न मलाई यस्तो लाग्छ भनेर डिस्कसन चाहिँ गरिएको थिएँ मैले मेरो आफ्नोको लागि चाहिँ काम गरिरहँदा। त्यस पछाडि पुरापुर एउटा राइटर डिरेक्टरले अथवा सिनेमेटोग्राफर सबैजना बसिसकेर छलफल गर्ने, एक्टर को एक्टर बिचमा पनि छलफल गरेर लामो समय अब यस्तै देखिन्छ सिनेमा होला भनेर आफ्नो आँखा अगाडि आएर प्रष्ट रूपमा हामी फिल्डमा गएको सिनेमा चाहिँ लुट नै थियो मेरो लागि चाहिँ।
है। त्यस पछाडि कबड्डी।
हजुर, त्यस पछाडि त धेरै सिनेमाहरू त्यसरी कोसिस गऱ्यौँ। अब त्यस पछाडि बजारमा अर्को खालको पनि कुराहरू आउनु थाल्यो होइन, यिनीहरू छ, यो केही एक्टरहरू छन्, उनीहरूसँग बस भने स्क्रिप्ट बनाइदिन्छन् भन्ने खालको पनि कुरा आयो।
हामीले क्यारेक्टर बनाउने हो, स्क्रिप्ट त बनाउने होइन। अनि त्यो कुराहरूले पनि कतिपय भ्रमहरू भयो, बजारमा विभिन्न कुराहरू म सुनिरहन्छु। तर अब त्यस पछाडि हामीले त्यसरी नै हामीले एउटा त्यो सहरको कथा नितान्त यहाँको कथा, सहरमा युवाहरूको भोगाइको कथा थियो भने गाउँको कथा बनाउन त भनेर हामीले कबड्डी सुरुवात गरेको, फेरि कबड्डीलाई पनि त्यसरी नै सुरुवात गऱ्यौँ।
म तपाईँको धेरै सिनेमा हेरेको छैन, तर लुट हेरेको छु, कबड्डी हेरेको छु, झोले हेरेको छु।
हजुर
कबड्डी कबड्डी त यति हाउसफुल भयो कि हेर्नै पाइएन। मेरा केही साथीहरू दुई पटकसम्म फर्किनु भयो। कबड्डी कबड्डी चाहिँ अघिल्ला सिनेमाहरू तपाईँहरूको जुन एउटा अर्ग्यानिक हुन्थ्यो अलिक भएन, अलिक बढी कमर्सियल भयो भनेर दोष लागेको हो।
हजुर, कबड्डीलाई त्यो हुनसक्छ।
तपाईँ धेरै गम्भीर हुनुभयो अलिक सिनेमामा तपाईँ बडो मजा आउँछ तपाईँ यहाँ।
कबड्डीको सवाल होइन, कबड्डीको सवालमा कबड्डीभन्दा कबड्डी कबड्डी पनि त्यो हुनसक्छ, किनभने सिक्वेल बनाउनु थियो, हामीलाई प्रेसर थियो। अनि अर्को कुरा त्योसँग दाँजिएको कुरा अर्थसँग पनि थियो। त्यो कबड्डी कबड्डीको डिजाइन जब डिरेक्टर राइटर दुईजना रामबाबु गुरुङ र उपेन्द्र सुब्बा दुईजना बस्नु भएपछि हामीलाई सुनाउनु भएपछि त्यो यति ठुलो भयो कि त्यसको लागि लगानी ठुलो भयो। अनि त्यस पछाडि यसलाई यो ठुलो लगानीलाई बचाउने चाहिँ कसरी भनेर उपायहरू खोज्दाखेरि चाहिँ के कुराहरू
मरमसला हाल्न खोजियो,
अलिकति त्यो जानु सक्छ।
मरमसलाले अलिकति।
मजाले घरिघरि
दयाहाङजी, तपाईँलाई आफूलाई सिनेमामा आफूलाई कुनै एउटा पात्र जस्तो लाग्छ कि नायक जस्तो लाग्छ?
सिनेमामा खेल्दा त म पात्रै हुँ। कुनै कुनै त्यस्ता सिनेमाहरू पनि आउँछन् जुनमा चाहिँ सबै कुरा सल्भ त्यसले गर्छ, त्यति बेला चाहिँ यो चाहिँ पात्र नभएर यो चाहिँ नायकै हो भन्ने चाहिँ कुनै कुनै त्यस्ता चरित्रहरू पनि गरेको छु। तर अक्सर चाहिँ नै म एक्टर हो, एक्टरले भन्नु त पात्रै हो।
तपाईँलाई अन्यथा भने होइन, तर अक्सर अघिल्ला सिनेमाहरूमा चाहिँ सिनेमाको नायक अथवा पात्र अथवा जसले लिड गर्छ, लिड क्यारेक्टर यसो सम्झ्यो भने अलिक हिरो लुक टाइपको एउटा आम बुझाइ छ नि।
हजुर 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 हजुर।
तपाईँलाई त त्योसँग त्यति साह्रो यसो घुमेको कर्ली कपाल सपाल पनि चाहिएको छैन, पुटो पेट पनि निस्केकै छ, आफ्नै शैली छ, तर पनि यसरी सिनेमा जमाइदिनुहुन्छ कि त्यसको राज चाहिँ के हो? कसरी पत्याउन सके यी निर्देशकहरूले तपाईँलाई?
पहिलो त अब खोइ अब स्थिति एउटा संयोग हो, जुन समय म जस्तै मान्छे भएको चरित्रहरू जसले निर्माण गर्नुभयो उहाँहरूले नै बनाइदिनु भयो, उहाँहरूलाई धन्यवाद। त्यस पछाडि आउनुभयो दर्शकहरू, जसलाई चाहिँ मैले गर्ने चरित्र जस्तो मानिसहरू चाहिँ हामीले बाटो जताततै हाम्रो वरिपरि भेटिरहेको हुन्छौँ। त्यो कुराहरू चाहिँ उहाँहरूलाई मैले गरेको चरित्र र हामीले नजिक देखेको मान्छेहरूको चाहिँ झलक आउने, त्यही हुनाले स्वाद मान्नुभएको र त्यस कारणले मलाई मन पराइदिनु, पत्याइदिनु भयो। अनि हुँदा हुँदा अब मलाई पनि त्यस्तै त्यस्तै गर्दै म पनि बानी परिसकेँ।
यसो भन्दा हुन्छ कि सिनेमाको ट्रेन्ड चेन्ज भयो। पहिले एउटा टिपिकल हिरो हिरोइन टाइपको सिनेमाहरू बन्थे नेपाली समाजमा, अथवा 70s 60sतिरका सिनेमाको कपीहरू गरिन्थ्यो, त्यही शैलीका सिनेमाहरू नेपालमा बनिरहेका थिए।
हो हो हजुर
तर अहिले जस्तो तलकजङ टुल्के होइन, तलकजङ भर्सेस टुल्के अमेजिङ होइन क्यारेक्टर।
हजुर, टलकजङ भर्सेस ठुल्के।
मैले त्यो होच्याउन खोजे होइन कि पात्रहरू हिरो जस्ता भएनन् भने होइन कि, तर हिरो त ती निस्किए होइन, पहिलेको बुझाइभन्दा असली हिरो त तपाईँहरू हुनुहुँदो रहेछ होइन।
हो हो, बिस्तारै बिस्तारै समाज परिवर्तन सँगसँगै सोचहरू सँगसँगै होला। अब पहिला पहिलाको कुरा गर्दा हामी भगवान्लाई आदर्श मान्थ्यौँ, अब अहिले भगवान् एक ठाउँमा छन्, त्योभन्दा पनि अरू कुराहरू हामी आफैमा आफैले प्रब्लमहरू सल्भ गर्न थाल्यौँ। भनेको त्यतिर हाम्रा हिरोहरू चाहिँ नि भगवान् जस्तो हुनुपर्थ्यो भन्ने सोच होला। अब अहिले आएर हाम्रो समाजमा होइन, भगवान्ले त कहाँ, हामी आफैले गर्नुपर्छ न, हामी भनेको त तपाईँ हामी जस्तै हो, यो खालको कुराहरू हुन थाल्यो होला हाम्रो दिमागमा पनि। अनि मेकरहरूले पनि त्यसरी नै सोच्नु थाल्नुभयो, सबै कुरा तालमेल मिल्दै गयो।
त्यसको हो कि त्यो तपाईँहरूको सिनेमाहरू अरू मौलिक हुन थाल्यो? किनभने यसो ट्रेन्ड हेऱ्यो भने त सिक्स प्याक्सको ट्रेन्ड छ, अलिक बडी बिल्डिङको ट्रेन्ड छ होइन।
त्यो होइन,
तर अहिले हामी कहाँ चलन सफल भएका कुनै पनि सिनेमामा सिक्स प्याक्स देखिँदैन जस्तो लाग्छ मलाई।
मैले भनेको चाहिँ मैले भनेको चाहिँ बिस्तारै हामीले नदेखिने तरिकाले सोच बदलियो होला। तर त साँच्चीकै भन्ने भने हामीले पछिल्लो समयमा हामी रेगुलर भएरै होला सिनेमा हामीले मन पराउँछौँ, मौलिक कथाहरू चाहिँ हामीले खोज्न थाल्यौँ।
एक्ज्याक्टली यस्तो पनि हुनसक्छ कि हामीले कथा, आफ्ना कथाहरू कहिले बुन्दै बुनेनौँ त्यसलाई, किन मौलिक कथा आफ्नै घरको, मेरो गाउँको,
बुनिनौँ।
त्यो त भएन नि, त्यो चाहिँ भएन अगाडिको चिजमा थियो।
मेरो टोलका कथाहरू कहिले पनि आएनन् होइन। अहिले तपाईँले जुन ल्याएको कथाहरू छ मेरो आफ्नो जस्तो लाग्छ, मेरो सराउन्डिङ्सको, त्यसकारण त्यसरी नै पात्र पनि त्यसरी नै चयन भए।
हजुर हजुर, त्यो चाहिँ हो, किनभने हामीले चयन हुँदै आयो। किनभने हामीले सिनेमाको पर्दामा हेर्दै जाँदाखेरि हामीले अघिल्ला सिनेमाहरू हेऱ्यौँ भने त्यो कसो त्यो समयको सिनेमा हेर्न थाल्यौँ भने कस्तो भने एउटा हिरो आउँछन्, उसले अनेकन खेल खेल्छन्, तर त्यो पात पर्दाभरिमा आफू जस्ता त कोही पनि देख्ने त थिएन नि, भगवान् नै मात्र देख्थे नि त होइन जस्तो। तर अब अहिले चाहिँ त्यस पछाडि पनि अन्य विश्व बजारको पनि कुराहरू आयो होला, हाम्रो सिनेमा चाहिँ कहाँ छ त भन्ने कुराहरू पनि खोजियो होला। अब विभिन्न प्रविधिहरू आयो, संसारभरको सिनेमा हेर्न थाल्नु।
तर त्यसरी जसरी तपाईँको एउटा चलचित्रलाई एउटा समाजको ऐना भनिन्छ नि, त्यो एज अ होल एउटा होलिस्टिक रूपमा सोच्दाखेरि चाहिँ नेपाली चलचित्रहरू समाजको ऐना बन्न सकेका छन् कि नेपालको सामाजिक परिवेश अथवा यहाँको अथवा आर्थिक, राजनीतिक, सांस्कृतिक अथवा ती चित्रहरू देखिन्छ?
हजुर
कति नेपालको राजनीति कति रिफ्लेक्ट भएको छ सिनेमामा है?
छन् नि, छ त्यस्ता सिनेमाहरू। अब हरेक सिनेमाहरूमा त्यसको प्रभाव नै हो, तर त्यसलाई कसरी भनिन्छ र भन्ने तरिका पुग्यो पुगेन भन्ने मात्रै कुरा हो, नत्र हरेक मान्छेहरूले त्यसैबाट प्रभावित भएर त बनिरहेको हुन्छ नि सिनेमा।
ओके, अनि इन्टरनेसनल मार्केट चाहिँ के छ? काठमाडौँको एउटा सिनेमा हल कबड्डी कबड्डी हेर्न जाँदाखेरि फुल हाउस भयो भनेर हामी नाक यत्रो पारिहाल्ने स्थिति छ कि यसको बजार अलिकति विस्तारित पनि हुँदैछ?
बजार त अब हामीले गरेको अहिलेको सिनेमाहरूको हेर्ने भने हामीले यहाँ भयो, अब हामी डायस्पोरा मार्केटलाई अलिअलि ध्यान दिएका छौँ, तर हामीले जुन तरिकाको अन्य बाहिरको बजारको कुरा गर्ने हो भने चाहिँ हामीले अब कमर्सियल सोहरू मात्रै त गरिरहेका छौँ नि अब होइन।
हो।
अरू अन्य अफिसियल सिनेमा सेलेक्सनहरू भर्खर भर्खर भइरहेको छ, जस्तो पछिल्लो समय कालो पोथीले जुन किसिमको विश्व बजारमा चर्चाहरू पाइरहेको छ, मिनभामको अब भइरहेको छ, बिस्तारै बिस्तारै कोसिस भइरहेको छ।
मिन भामको।
ती किन भयो त भन्दा ती हाम्रो मौलिक कथा थिए, त्यो चाहिँ संसारभरिका दर्शकहरूले त्यो कथा चाहिँ नि हाम्रो बाहेक कहीँ पनि भेटाउँदैनन्, त्यही भएर मन पराए। हामी सिनेमा अथवा साहित्यिक कलाको लागि त मलाई लाग्छ हामी एकदमै धनी ठाउँ हो हाम्रो ठाउँ, किनभने यहाँनिर हामीले दैनिक भोगिरहन्छौँ एउटा एउटा हाम्रो जीवनशैलीहरू, तर त्यो कुरा हामी त्यति ध्यान दिएर हेरिरहेको हुन्नौँ होइन।
त्यसको कारण यस्तो हो कि पहिले चाहिँ अलिक पढेरै सिनेमाहरू बनाउँथे, अहिले अलिक पढ्ने मान्छेहरूले सिनेमा बनाएको कारणले अलिकति सिनेमामा यो अलिकति मौलिकता अथवा यो यसको वजन बढेको हो
त्यसलाई पनि दोष नदिउँ, त्यो समय नै त्यसरी चलेको थियो, किनभने हामी कहीँबाट हामी कतै भनौँ न हाम्रो आफ्नो भन्दा नि हामी प्रभावित सिनेमा प्रभावित भएर हामी सिनेमाहरूमा काम गर्छौँ। तर त्यो भनेको सिधा बजार पहिला बलिउडकै थियो हामीमा बजार सिधा प्रभावित हुने, तर पछिल्लो समय आएर हामी धेरै ठाउँका विश्वका धेरै सिनेमाहरू हेर्छौँ र ती कतै कहीँ कहीँबाट प्रभावित अझै पनि हुँदैछौँ र प्रभावित सिनेमाहरूमा त्यस्तिकै कोसिस गरिरहेका छौँ। तर हामीले आफ्नो कथाहरू बिस्तारै बिस्तारै खोज्दैछौँ, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने घरिघरि हामी चरित्रहरू खोज्दै जाँदाखेरि तालमेल मिल्दैन कुनै कुनै, अनि हेऱ्यो अनि त्यसले गर्दाखेरि कहाँबाट चाहिँ प्रभावित छ त यो चरित्र भन्ने खोज्दै जाँदाखेरि धेरै कुराहरू त्यस्तै त्यस्तै हुँदो रहेछ।
है। अनि अरू धेरै कुराले पनि अलिक चेन्ज भएको हो, जस्तो पहिले एउटा पुस्ताको हातमा थियो इन्डस्ट्री, अहिले युवा पुस्तामा आयो। अरूले भने जस्तै पहिले सिनेमामा अलिक बढी बाहुन छेत्री थिए क्या, अहिले अलिकति जनजातिहरू पनि देखिन थाले, त्यस्तो पनि हो।
हुनसक्छ। त्यो तपाईँको पुस्ताको त कुरा गर्नुभयो तपाईँले, जुन अघिल्लो पुस्ता पछिल्लो पुस्ता, अब त्यो समयमा के थियो भने अघिल्लो पुस्ताहरू युथ छन्, युथ हुनुहुन्छ, त्यो चाहिँ प्रविधिको कारण पनि हो।
तपाईँहरूको टिम त सबै यो यङ युथै युथ मात्रै छ नि होइन?
जुन समयमा अघिल्लो पुस्ताहरूमा धेरै रूपमा एकदमै के भन्ने त्यसलाई भनौँ न, अहिले जस्तो डिजिटल सिस्टम थिएन, त्यसमा एकदम पोख्त प्राविधिकहरू चाहिने, पोख्त मानिसहरू चाहिने, सबै कुराहरूको लागि एकदम नापेर गर्नुपर्ने थियो। अनि त्यसको लागि युवाहरूलाई एकदमै काम गर्न कोसिस गर्दा गर्दा गर्दाखेरि कति पनि गल्ती गर्दै जाँदाखेरि उसले गाली खाँदै जाँदाखेरि त्यो त्यतिबाट हट्दै जान्छ। र अहिलेको समयमा अब सिनेमा खिच्यो, हेऱ्यो, त्यसलाई भएन, यसो गरौँ उसो गरौँ, छलफल गर्ने समय छ। धेरैजना पहिलोचोटि गर्दै जाँदैन, सिक्दै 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 बिस्तारै जाँदैछन्। त्यसरी नै यो युवा पुस्ता पछिल्लो समय आयो होला। अब त्यो प्रविधि सँगसँगै सँगसँगै विभिन्न कुरा
मलाई आज म तपाईँसँग प्रश्न राखिरहँदा मनमा नै सोचिरहेको छु, म दयाहाङ राईसँगै कुरा गरिरहेको छु र जस्तो लागिरहेको छ।
त्यस्तो
सिनेमामा तपाईँको है हौ भन्ने जुन हुन्छ नि पारा, बडी ल्याङ्ग्वेजदेखि लिएर त्यो चाहिँ तपाईँले अघि भने जस्तै तपाईँलाई सिनेमै हेरेर कसैले त्यही खोज्न खोज्यो भने चाहिँ म मेरो जीवन चाहिँ अलिक अर्कै छ भन्दै हुनुहुन्थ्यो नि, त्यस्तै
रहेछ त्यो पाइन्छ जस्तो।
के अझै खुल्न बाँकी छ यहाँ?
अब खोइ दाइ खोइ अब हेर्नु न, त्यही त समस्या कहाँ हुन्छ भने म योभन्दा अगाडि मैले जुनबाट चर्चा पाएँ लुटहरूभन्दा अगाडि म यस्तै थिएँ जस्तो लाग्छ। लुटमा अलिकति ह्युमर दिनैपर्छ भन्ने हामीले कोसिस गऱ्यौँ, किनभने त्यो जुन समय त्यसरी नै बितेको थियो, मान्छेलाई हँसाउनु सकिएन भनेदेखि त बिजोग छ है भन्ने। अनि हँसाउनुको लागि कोसिस त गरेँ, ल मैले हँसाउनु त हँसाउने कसरी हँसाउने, अनि सौगात र मैले सोच्यौँ अलिकति लाउड एक्टिङ गरिदिउँ, यताउति गरौँ, अलिक यो कुराहरू गर्दाखेरि बडी ल्याङ्ग्वेजहरू बनाऊँ, त्यसले चाहिँ तान्छ है भन्ने हामी एकदम कमर्सियल सोच बनायौँ।
ब्युटिफुल। ए ल मलाई यसो भयो भनिदिनुहोस्, त्यसो भए मलाई भन्नुहोस्, तपाईँको एउटा नियमित एउटा नेचुरल लाइफ, त्यस पछाडि नाटक, थिएटर, रङ्गमञ्च र सिनेमाको सेट, सिनेमाको सेट जब बन्छ, यी तीन फरक कुराहरू, यी तिनवटा कुरामा के फरक छ?
हजुर, अब मेरो म त यही भइहालेँ, यो म मेरो जीवन भइहाल्यो।
यो तपाईँको जीवन भयो, तपाईँको आफ्नो मौलिकता त तपाईँ जसरी हुर्किनु बढ्यो तपाईँको स्वभाव भए। अब रङ्गमञ्च र सिनेमाको सेटमा के फरक छ?
उस्तै होला नि, त्यहाँ चरित्रले फरक हुन्छ त। अब चरित्रहरूको कारणले गर्दाखेरि चाहिँ अलिकति
त्यो त दुईवटा चरित्रमा त घुस्नु परिहाल्यो, तर रङ्गमञ्चको चरित्रमा र सिनेमाको चरित्रमा के के छुट छ अथवा के के मजा छ?
यो अलिक कस्तो भयो दाइ,
अलिक गाह्रो भयो अथवा यसलाई छुट्याउन अलिकति गाह्रो भयो।
त्यो उस्तै उस्तै चिज होला जस्तो भयो नि,
यहाँ तपाईँसँग रिपिट गर्ने, टेक लिने चान्सेस हुन्छ सिनेमामा। त्यहाँ तपाईँ एकचोटि छिरेपछि वान टेकमै सक्नु पऱ्यो, होल थिएटर तपाईँले वान टेकमा सक्नु पऱ्यो।
सक्नुपर्छ।
यसमा चाहिँ प्रविधिको अलिकति एडभान्टेज छ, सिनेमामा प्रविधिको एडभान्टेज छ।
छ छ छ छ छ
तपाईँलाई क्यामेरादेखि लिएर पोस्ट प्रोडक्सनसम्ममा तपाईँलाई अलिकति प्रविधिले पनि सपोर्ट गर्छ।
धेरै कुरा छ। तर त्यो पनि फेरि त्यहाँनिर त्यहाँ पनि उस्तै रिस्क त हो, फेरि उस्तै छ, किनभने त्यो
रिक्स उस्तै छ। यी तिनटै कुरा तपाईँको मिल्नुपर्छ भन्ने छैन, आफै आफै आफ्नै रूपमा मौलिक छन्।
आफै आफै तालमेल त मिलाउनु त पर्यो, बाँच्ने त मै हो हुन त होइन, तर भोलिको कस्तो हुन्छ त्यसले भनौँ न आजको कामले भोलिलाई असर चाहिँ पार्छ होला पक्कै।
तपाईँलाई सबभन्दा मजा आउने दयाहाङ वा क्या दयाहाङ भन्ने दयाहाङ चाहिँ यो नेचुरल लाइफको दयाहाङ रमाइलो लाग्छ कि रङ्गमञ्चमा उभिँदाखेरि अभिनय गर्दाखेरिको दयाहाङ बडो सुन्दर लाग्छ कि यो सिनेमामा देखिने गरेको दयाहाङ सोच्न मजा आउँछ?
सायद मै नै जो म छु मै नै हो स्वाद लाग्ने त, किनभने मेरो लागि चाहिँ मैले त सिनेमाको त्यो चरित्र पनि रङ्गमञ्चको त्यो चरित्र पनि बाँच्ने त मै हो नि, उसले त त्यस्तो त बाँच्दैन, मैले चाहिँ बाँचिरहेको हुन्छु, त्यो आनन्द लाग्छ।
हो। तर जुन ख्याति अनि जुन चरित्र अलिकति ग्लोरिफाइड, अलिक भव्य देखिन्छ नि सिनेमामा।
सिनेमामा त देखिन्छ, उसैले त दिन्छ नि त मलाई फेरि त्यो देखिएको जो चरित्र त्यहाँ देखिन्छु म भएर त जो देखिन्छ त्यसले त दिने मलाई नै हो नि, होइन र दाइ?
अहिले साह्रै व्यस्त हुनुहुन्छ सिनेमामा?
अलिअलि दाइ,
कतिवटा सिनेमामा काम गर्दै हुनुहुन्छ?
अहिले त म एउटै हो, अब एउटा सकिएपछि अर्को गर्नुपर्ने हुन्छ अहिले। अब
क्युमा हुन्छन् सिनेमा? पारिश्रमिक कस्तो पाइन्छ?
पारिश्रमिक अब नढाँटी भन्नुपर्दाखेरि पछिल्लो समय चाहिँ क्युआर किपार भनेर गरिरहेको छु, जस मलाई बाँच्नुलाई आनन्दले पुग्ने खालको।
आनन्दले। क्युआर कि पार भने के भनेको राम्रै राम्रै पैसा पाइन्छ अथवा बरु छोडिदिन्छु, यति मूल्य तिर्छौ भने म सिनेमा गर्छु, नभए गर्दिनँ भन्नुहुन्छ।
राम्रै ल्याउँ, राम्रै ल्याउँ, दबाब नदिउँ। हजुर, अब त्यो एउटा दङ्गाउने तरिका रहेछ।
ए अँ, दङ्गाउने तरिका, एक्ज्याक्टली। अनि फेरि त्यति नगर्दाखेरि तपाईँको आफ्नो क्षमताको मूल्य पनि पाइँदैन, बजार त्यति आधुनिक अथवा त्यति व्यवस्थित पनि भइ नसकेको हुनसक्छ नि, होइन?
हजुर,
अनि पारिश्रमिक नमिलेर सिनेमा छोडेका केसहरू पनि छन्?
अलिअलि छ दाइ, त्यस्तो त हुँदो रहेछ।
ए ए
ए
अनि पारिश्रमिक नमिलेर सिनेमा छोडेका केसहरू पनि छन्?
अलिअलि छ दाइ, त्यस्तो त हुँदो रहेछ।
ए ए ए ए ए भनेको कति सिनेमाहरू चाहिँ चित्त नबुझेर अथवा पैसा नमिलेर छोड्नु पनि भएको छ।
होइन, धेरै कुराहरू जस्तो पारिश्रमिक सँगसँगै अरू कुराहरू पनि त जोडिएको हुन्छ नि। जुन कुरा भनौँ न, एउटा म चाहिँ सिनेमामा काम गर्ने भइसकेपछि म त्यसमा एकछिनको लागि आएको होइन, मैले चाहिँ त्यो चाहिँ मेरो टिम हो होइन। म मानिलिउँ मैले मेरो पारिश्रमिकको कुरा मात्रै होइन, मेरो पारिश्रमिकको कुरा गर्दाखेरि सारा कुराहरू त्यहाँनिर देखिन सक्छ कि छर्लङ्गै भनेको त्यसको बजेट अथवा त्यो अरू अन्य अन्य कुराहरू भनौँ न, त्यो हामीले बनाउनु खोजेको सिनेमा अथवा त्यो आइडियामाथि चाहिँ कति बजेट लाग्छ भन्ने कुरा अलिअलि अनुमान लगाउन सक्छु। अनि यो कुराले चाहिँ नि तपाईँहरू अनि त्यही कुरामा समस्या हुन थालिसकेपछि चाहिँ पक्का पनि लाग्छ धेरै कुराहरूमा यो समस्या हुन थाल्छ भन्ने कुरा त्यसले पनि देख्दिन्छ।
मैले सोधेँ भने जवाब दिनुहुन्छ कति पारिश्रमिक छ भनेर, अथवा साधारणतः कति पारिश्रमिक लिनुहुन्छ एउटा सिनेमा खेल्दाखेरि
ठ्याक्कै त भन्दिनँ दाइ, यो मलाई मात्रै र मेरो घर परिवारलाई मात्रै थाहा भएको मजा हो कि भन्दा पनि केही फरक त पर्दैन, यो जोक मात्रै हो दाइ।
है? नभन्ने। यो मलाई अघि नै त पनि त्यस्तो लागेको थियो, तर मेरो प्रश्न के यसलाई अलिकति ब्रेकडाउन गरौँ, मान्छे सोच्न सजिलो पारौँ कि एउटा नेपाली सिनेमा बन्दै गर्दाखेरि यो पनि फेरि तुलना नहोला कि त्यसको कुनै नियम हुन्छ कि यति प्रतिशत प्रविधिहरूमा खर्च भयो भने पनि यति प्रतिशत चाहिँ पारिश्रमिकमा खर्च हुन्छ कि धेरै जसो सिनेमाहरू प्रविधि स्रविधिमा खर्च गर्ने तर कलाकारहरूलाई पारिश्रमिक कम दिने चलन छ अहिले पनि?
अहिले त त्यो धेरै कुरालाई ध्यान चाहिँ दिनुपर्छ। कतिपय त्यो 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 हिसाबले पनि कतिपय गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन, यसो हेरिरहँदाखेरि, नत्र त सबै कुरा तालमेल नमिलाए त गाह्रै हुन्छ। पहिलो कुरो त हामीले बजार नै हेर्नुपर्ने रहेछ। हाम्रो नेपाली सिनेमाले कमर्सियल्ली बनाएको सिनेमाले कति नै बजारमा कति फिर्ता दिन्छ निर्मातालाई होइन, अनि त्यो अनुसार
एउटा कुरा चाहिँ भनिदिनुहोस् न त्यसो भए दयाहाङजी, आम कलाकारहरूमध्ये पारिश्रमिक सबैभन्दा बढी लिनेहरू कतिजना पर्नुहुन्छ तपाईँ?
त्यो पनि मलाई थाहा हुन्न नि त दाइ। अब अरूले कस्तो हुन्छ भने म आफ्नो कुरा मात्रै थाहा हुन्न होइन, अरूले भनिरहेको हुन्छ।
ए अरूले कतिले थाहा हुन्न
कस्तो हुन्छ भने एक किसिमको बार्गेनिङ होइन, त्यस होइन हुनु पनि सक्छ, हुनु पनि सक्छ दाइ, किनभने बडा बार्गेनिङ नै हुन्छ नि त्यो विषयमा नि।
बा तपाईँले कम मागिरहनु भएको छ कि? त्यसो भए तपाईँले साह्रै कम पो लिइरहनु भएको छ।
एकजना हुनुहुन्छ फलानाले त उहाँले त यति लिनुभएको थियो नि भनेर यसो दिमाग अल्मलाउने कोसिस गर्नुहुन्छ नि। अब यो किसिमको चलन केही अगाडिसम्म थियो, छ होला अझै पनि कतै कतै, तर त्यो विषयलाई म चाहिँ लिन्न। अब पारिश्रमिक लिने नलिने भन्ने कुरो त अहिले त हाम्रोमा त कस्तो भने ठेट मेरो बजार भाउ यति नै हो भन्ने कुरो त चलेको छैन नि त। मलाई जतिले बाँच्नु पुग्छ अथवा त्यो सिनेमाभरि मैले काम गर्दाखेरि अथवा त्यो सिनेमाको समयभरि मैले कसरी चलाउने भन्ने कुरा त मुख्य कुरा हो। अब अहिले त एउटा सिनेमा बनाएर अहिलेको सोच नै त्यस्तै त छ, ढक्कै अलिकति केही गरौँ, अलिकति उठाउँ फिर्ता ल्याउँ भन्ने खालको नै भइरहेछ।
तर बजारभरि तपाईँको चर्चा, तपाईँ सबैभन्दा हाइएस्ट पेड आर्टिस्ट हुनुहुन्छ र त्यसमा पनि तपाईँ यति पाइनँ भने बरु सिनेमा गर्दिनँ भन्ने साहसी पनि तपाईँ नै हुनुहुन्छ भनेर भन्छन् धेरैले।
त्यो त कतिपय ठाउँमा त्यस्ता घटना घट्यो होला नि त।
कतिवटा सिनेमा भयो अहिलेसम्म?
गाह्रै छ, 20-22 पुग्यो होला त।
20-22 वटा भयो। सन्तुष्ट हुनुहुन्छ, मजा आइरहेछ।
होइन, काम गर्दाखेरि त मजा आउँछ दाइ, त्यसको परिणाम निस्किँदाखेरि बडा कठिन हुन्छ। कोही बेला सोचे जस्तो परिणाम निकाल्नु सकिन्न, अनि कोही बेला सोचेभन्दा माथि नै जान्छ, त्यतिखेर बढी नै आफै पनि के भन्छ त्यसलाई माथि नै जान्छु होला। अब यही तालमेल नमिल्दो त रहेछ नि।
अस्ति भोजपुरबाट काठमाडौँ आउँदा कति वर्ष अगाडि?
म 58 सालमा आएको दाइ।
58 सालमा काठमाडौँ आउँदाखेरि एउटा झोला बोकेर नाइट बस चढेर आउनुभयो होला।
नाइट बस त 2 दिन हिँडे पछाडि मात्रै हो नाइट बस
2 दिन हिँडेपछि नाइट बस भेटियो, तल धरानमा भेटियो, त्यहाँबाट नाइट बस चढेर आउनुभयो।
धरानमा। हजुर हजुर।
त्यस बिचका केही वर्षहरू ओहोर दोहोर गर्दाखेरि एक्लो मान्छे बसमा हिँड्थ्यो होला। आजभोलि त्यसरी हिँड्न पाउनुहुन्छ? कहीँ कुनै ठाउँ पुग्दाखेरि एक्लै बस्छु भनेर भन्दाखेरि बस्न पाएको स्थिति छ कि तपाईँको प्रशंसक फ्यानहरूले घेरिहाल्छन् जहाँ पनि?
कतिपय ठाउँमा चाहिँ गाह्रै हुन्छ, तर कतिपय ठाउँमा झुक्काएर चढ्छु, मजा आउँछ दाइ। त्यो
रुमाल सुमाल बान्ने मुखतिर टाउकोतिर?
रुमाल त त्यति बाँधेन, सनक्याप लाएर हिँड्दाखेरि चाहिँ
मिसो पाउँदैनन्?
मेसो पाउनुहुन्न, किनभने त्यो मजा हाम्रो त्यो कस्तो भने कुनै कुनै सिनेमामा हेरेको अनि कुनै कुनै कथाहरूमा पढ्दाखेरि पनि त्यो ट्रेन स्टेसनको कथाहरू आउँछ कि हाम्रोमा त त्यो छैन। अनि बाहिरतिर यता दिल्ली सेल्ली जाँदा ट्रेन स्टेसनको त्यो स्वाद लिने यसो हेर्दाखेरि कथाहरू लेख्दाखेरि पनि त्यो मजा आउँछ। अनि त्यो मान्छे त्यस्तो माहौल ओहोर दोहोर त्यस्तो माहौल हुने त हाम्रो त्यही मात्रै हो, बस मात्रै हो, अरू अन्त कहीँ पनि छैन।
मान्छेहरू बढी ओहोरदोहोर गर्ने ठाउँ।
अनि त्यहाँ कोही कोही बेला जानुको मजा चाहिँ एक्लै लुकेर जानुको मजा चाहिँ हुन्छ। चढ्छु कोही कोही बेला अनामनगर मण्डला कहीँदेखि आउनु पऱ्यो भने लुकेर, तर त्यो भनेको वर्षमा एक दिन,
दयाहाङलाई सबभन्दा मनपर्ने कुरा के हो? के गर्न मनपर्छ?
थाहै पो छैन त।
नाटक गर्न बाहेक
अब भनिहाल्नु अरू कुरा त त्यति त्यो हिँड्नु त त्यो डाँडाकाँडा चाहिँ होइन, डाँडाकाँडा हिँड्नु चाहिँ अलिक डरै लाग्छ।
एक्लै लखर लखर डाँडा काँडा हिँड्न,
यो बाटोतिर हिँड्नु चाहिँ मलाई स्वाद नै लाग्छ सडकहरूमा।
सडकहरूमा मान्छेहरूको भिडमा हिँड्न मन लाग्छ।
अहिले पनि म घरदेखि अफिस हुन त 5 मिनटको बाटो, तर त्यहाँ एउटा यस्तो गल्ली छ, त्यो गल्ली चाहिँ म दैनिक हिँड्नु चाहिँ खुब मजा लाग्छ। गल्ली सानो सानो चेपहरू,
के मिठो लाग्छ? के खान पाइयो भने सब कुरा छोडिन्छ जस्तो लाग्छ?
खानेकुरा त दाइ सबै थोक नै मलाई मिठो लाग्छ, त्यही भएर ज्यान यस्तो हुन्छ।
सबैभन्दा मन परेको ठाउँ देश घुम्दा ओर्दा?
सबै अब मलाई पहाड चाहिँ राम्रो लाग्दो रहेछ तराईमा, किनभने पहाडमा चाहिँ एउटा मौसम आनन्दको हुने, तराई झरो साह्रै गर्मी हुने, जाडोमा साह्रै जाडो हुने, अनि हिमाल झनै गाह्रो हुने। पहाडको धेरै ठाउँहरू चाहिँ मलाई स्वाद लाग्छ। इलाम, अस्ति रामेछाप गएँ, अब आफू पनि पहाडमै जन्मेर हो कि पहाडको एरियाले चाहिँ मलाई स्वाद लाग्छ, पहाडी भूभाग चाहिँ।
त्यो अतीत तपाईँ जहाँ जन्मिनुभयो, जहाँ हुर्किनुभयो नि, त्यसको अथवा तपाईँले काठमाडौँ आउनुभन्दा अगाडि जुन एउटा गाउँले जीवन बिताउनु भयो नि, गोठालो भएर अथवा त्यहीँ बसेर, सिर्जनामा ती बाल्यकालका अनुभवहरूले पनि अर्थ राख्छ।
हजुर हजुर,
तपाईँ कुन परिवेशमा जन्मनुभयो भनेर, कुन परिवेशमा हुर्कनुभयो भन्नेले अर्थ राख्छ है।
हो, राख्छ राख्छ, पक्कै नै राख्छ होला। किनभने बच्चादेखि नै अलिक भावुक थिएँ होला, अलिक धेरै सोच्थेँ होला, अलिक गम्भीर थिएँ होला जस्तो चाहिँ अहिले पनि मलाई लाग्छ। किनभने मसँग हातखुट्टा आउँदै घाउचोट लाग्यो भने नदेखाउने होइन, त्यो भनेको अलिक सोच्नु नै, धेरै सोच्ने त बनाएको नि, डरले होइन कि आमा बाउको पैसा खर्च हुन्छ अथवा आमा बाबु दुःखी हुनुहुन्छ भनेर त्यस्तो खालको लाग्थ्यो मलाई। त्यस्तो दिमागमा हानिहाल्ने मलाई एक किसिमको नि, मेरो बुवा आमा यति घाउ देख्नु त रुनुहुन्छ होला आमा त, अनि म के भनेर फकाउनु भने जस्तो, अनि लुकाउने के गर्ने यस्तो हुन्थ्यो। अनि त्यो नेचरले मलाई के के गरायो, अनि अब त्यही अनुसार नै होला मलाई सायद मेरो आमाबाबाले कहिले पनि तँ के गर्दैछस् भनेर कहिले सोध्नु भएन। मतलब मैले जुन करियर थालेँ त्यो सुरुवात गरेँ, यो तेरो लागि ठिक हो, यो तेरो लागि ठिक होइन, तैँले चाहिँ गरेको राम्रै त होला नि भनेर सन्चो बिसन्चो बाहेक केही पनि सोध्नु भएन। मैले आनन्दले आफ्नो काम गर्नु पाएँ। कर काप केहीमा यही गर्नुपर्छ, तैँले यति नै पढ्नुपर्छ, तैँले यसरी नै जागिर खानुपर्छ, यो कुरा भन्नु भएन। अनि त्यस्तो
सिनेमामा लागेका मान्छेहरूलाई परिवारका मान्छेले चाहिँ कसरी हेर्छन्?
मलाई पनि बाहिर बसेर पहिला सिनेमाको परिवारलाई हेर्दाखेरि चाहिँ अचम्म लाग्छ, तर हेर्ने तरिका त तर धेरै गाह्रो हुन्छ। त्यो परिवारसँग टाढा चाहिँ भइन्छ, जस्तो कि चाडबाड केही भन्नु पाइन्न, कहाँ भइन्छ थाहा हुन्न। परिवारलाई धेरै धेरै एकदमै परिवारभन्दा टाढा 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 भइरहने,
यही क्षेत्रको तपाईँको
तालमेल मिलाउन नसकिएको होला सायद।
अरू पनि हुनुहुन्छ परिवारको कोही सदस्य क्षेत्रमा कि तपाईँ एक्लै हुनुहुन्छ?
सिनेमासँग त मेरो परिवारमा म मात्रै हो। मेरो श्रीमती म्युजिक फिल्डमा छ, म्युजिकको स्टुडेन्ट हो,
ए, के गर्नुहुन्छ उहाँ?
म्युजिक पढिरहेछ, सिङ्गर हो
ओके, नाम भन्न मिल्छ?
बेनुका राई।
ओके, गीत गाउनुहुन्छ।
हजुर हजुर।
इन्ट्रेस्टिङ।
अनि
मलाई एउटा कुरा सोध्न मन लागेको, तपाईँहरूको जुन अहिले एउटा युवाहरू तपाईँको टिम जस्तै छ, सिनेमा गर्नुहुन्छ, निर्देशन गर्नुहुन्छ, अभिनय गर्नुहुन्छ, तपाईँले भन्नुभयो कि यो समय फेरिएको अहिलेको आधुनिक मान्छेको मौलिक कुराहरू हामीले उठाइरहेछौँ भनेर, अलिकति फरक खालको विधा आयो नि यो नयाँपन, तर यो नयाँपन त कहिलेसम्म नयाँ रहन्छ र?
हजुर
यो त फेरि रिपिटेसन होला।
त्यो त हरेक समय सँगसँगै नयाँ कुरा त आइरहन्छ नि। अब हामीले नयाँ भनेको पनि होइन, दाइले भन्नुभयो अघि, म त्यो लाइफ मैले जे भोगेको छु त्यही मात्रै त मैले पनि गरेको छु।
होइन। हाम्रो साथीहरू पनि हामी भेट भएको पनि त्यसरी नै होला, हामी मिलेको पनि त्यसरी नै होला। हाम्रो भोगाइहरू उस्ता उस्तै छन् सबैजनाको। त्यो भनौँ न, हामीले हिजो जे भोग्यौँ, हिजो जे आजसम्म जे भोग्दै कथा एक ठाउँमा बसेर सेयरिङ गऱ्यौँ भने हामीले देखेका यी चरित्रहरू पनि कहीँ कहीँ देखिन्छ, मेल खान्छन् कि। अनि त्यही स्वादले नै हामी सिनेमाहरू कामहरू भनौँ न, लुट, कबड्डी, यी हाम्रो भोगाई जस्तै जस्तै कथा भोगाइमै भेटेका चरित्रहरू के। अनि त्यसलाई अब कथा पनि झन्झनै अब त्यस पछाडि अर्को भोगाई भएका फेरि आउनुहुन्छ नि त, अथवा हाम्रो भोगाई नै अलिकति परिवर्तन होला कि फेरि समय सँगसँगै त्यसले अर्को कथा भन्ला कि, मलाई चाहिँ त्यस्तो लाग्छ।
अहिले के दुईटा धार हो तपाईँहरू जस्तो अलिकति यङ, अलिकति डिफ्रेन्टली सिनेमाहरू बनाउने एउटा धार, एउटा अलिकति परम्परागत रूपमै सोच्ने भन्ने त्यस्तो खालको धार हो नेपाली सिनेमा इन्डस्ट्रीमा? कन्फ्लिक्ट छ तपाईँहरू बिच?
कन्फ्लिक्ट त नहोला, तर जसले जे भोगेको छौँ, जसले जे जानेको छ त्यो अनुसारमा भन्ने हो। देखिँदा त्यो दुईवटा कुरा देखिन्छ होला।
तपाईँहरूसँग चाहिँ त्यस्तो के जादु छ सिनेमा बनाउने बित्तिकै चट्ट फुल हाउस गरिदिने, त्यस्तो कुनै सूत्र छ अरूले थाहा पाउने, भन्न मिल्ने?
त्यस्तो जादु सूत्रै भएको भएदेखि त अहिले हरेक दिन हामी सुपर डुपर हिट सिनेमा बनाउँदै कुद्थ्यौँ होला। हाम्रो पनि कोसिस मात्रै हो, हामीले पनि सोचिरहेको छौँ हामी कसरी सफल सिनेमा बनाउने अथवा हामीले भन्ने दर्शकको मन जित्नु न रहेछ भन्ने कुरा। दर्शकको मन जितेन भने हामी पनि आफू पनि सन्तुष्ट हुनु पऱ्यो, हामीले गरेको कामप्रति गर्व गर्न सक्नु पऱ्यो।
तर त्यसमा त्यसको त्यो एउटा तत्त्वहरू हुन्छ नि, दर्शकको मन जित्ने तत्त्व यी हुन् भन्ने त्यस्तो केही छ?
त्यो त अघि पनि भन्यौँ, हामीले भोगेको भन्दा उताको कुराहरू, फ्यान्टासी कुराहरू गरेनौँ होला, त्यही नै होला।
तपाईँले ह्युमन बिइङ्स, ह्युमनको लागि बनाउने कन्टेन्ट ह्युमन इन्ट्रेस्टको हुनुपर्छ, चल्छ होइन?
हजुर हजुर,
अरू सोच्नु पनि बर्बाद हुन्छ।
अरू त्योभन्दा उताको कुरा त गाह्रै हुन्छ नि।
त्यसो भए बजेट ठुलो होइन रहेछ होइन? यहाँ त धेरै केही चलचित्र निर्देशकहरूले नेपालको सबभन्दा महँगो सिनेमा पनि बनाए, तर त्यसले सबभन्दा सस्तो सिनेमाले जति कमायो त्यति पनि पैसा कमाएन होला। अथवा सिनेमा बन्नुको लागि चाहिँ के के चाहिँदो रहेछ? पैसा, प्रविधि वा मौलिकता अथवा प्रेजेन्टेसन? तपाईँहरूको केही सिनेमाहरू त्यस्तो नजिर बनेका छन् नि होइन?
सबै कुराको तालमेल त मिल्नैपर्छ, तर मुख्य कुरा भनेको चाहिँ तपाईँले भन्नुभयो मौलिकता भनेको चाहिँ त्यसलाई के भन्ने त, मैले के भन्छु त भन्ने कुरा नै मुख्य कुरा हो। भनेको चाहिँ सिनेमा त भन्ने मैले बनाउने, तर के चाहिँ बनाउने त भन्ने कुरा चाहिँ मुख्य कुरा हो। मसँग करोड रुपियाँ पैसा पनि छ, प्रविधि पनि कुराहरू पनि प्रशस्तै रूपमा मसँग सब थोक छ, अब भन्ने चाहिँ के चाहिँ भन्ने कुरा हुँदैन। मैले यो भन्छु, यसको लागि मलाई यो प्रविधि चाहिन्छ, यसको लागि मलाई यति रुपियाँ चाहिन्छ, अनि पो त्यसले पनि निर्धारण गर्ने होला त। मैले भन्ने कुरा चाहिँ पहिला क्लियर हुनु पऱ्यो।
अनि तपाईँलाई चलचित्रले के दियो, नाटकले के दियो, लिस्ट गर्नुभयो भने?
अब हिसाब किताबै लगाइदिउँ त, हिसाब
गर्नुभएको छैन हिसाब त
होइन, दुइटैले मलाई दिएको त मै नै हो होइन।
है। पूर्ण एउटा दयाहाङ दियो, दयाहाङ थियो तर दयाहाङ।
अहिलेको समय अब त्यो हो, हेर्न, नाटकले मलाई जुन रूपमा जन्मायो, मलाई अभिनेता हुने जगजगायो, सिनेमाले त्यसले सिकायो, दुइटै कुरा तालमेल गरिरहेको छु।
अब अक्सर सिनेमाको कुरा गरिसकेपछि सिनेमामा तपाईँको कन्ट्रोभर्सियल हुन्छन् होइन, कन्ट्रोभर्सिजहरू हुन्छ, प्रोपोगन्डाजहरू हुन्छ, नभए त सिनेमा चल्दैन नि त। सिनेमामा त धेरै किसिमका मसलाहरूमध्ये अलिअलि कन्ट्रोभर्सी बनाउनु पऱ्यो, अलिअलि प्रोपागन्डा थप्नु पऱ्यो, अनि मात्रै सिनेमाको कुराहरू हुन्छ। अब करिब करिब एक घन्टा हामी सिनेमाको बारेमा कुरा गरिसकेपछि एउटा कुनै कन्ट्रोभर्सियल कुरा त उठाउनुपर्छ होला। बजारमा एकदम धेरै कुरा गर्छन् तपाईँ र प्रियङ्काजी कार्कीजीको के सम्बन्ध छ भनेर।
हजुर,
मलाई यस्तो खालको प्रश्न सोध्न मन लाग्दैन, तर सोध्नै पर्छ जस्तो लाग्छ फेरि, किन त्यसको अर्को राम्रो पक्ष हुनसक्छ,
होइन, स्वाभाविक रूपले यो कुरा धेरै प्रश्नहरू आउँछ होला, हामीले गल्ती गऱ्यौँ। त्यो भनेको हाम्रो समाजमा के हो भन्दाखेरि एकजना महिला र पुरुष बिचको मित्रता भन्ने हुँदैन भन्ने कुरा यो हिसाबले।
धेरै निकट हुन पाउनुहुन्न।
तर अब त्यही कुराले गर्दाखेरि हामीले गल्ती गरेको हुनसक्छ भनेको हामी अलिकति हामी जस्तो त्यो कुरा त मेरो अरू साथीहरू फिल्म मेकरहरू निश्चल बस्नेत छ, रामबाबु गुरुङ छ, केटाहरूसँग म त्यति हुन्छु, अरू त्यस्तै छन्। अब मिल्ने साथीको रूपमा काम गर्दाखेरि हाम्रो सोचहरू मिल्छ, हाम्रो कुराकानी मिल्छ भन्दा पनि हामीले के कसरी हामीले काम गर्छौँ भन्ने कुराहरू पनि हामी बार बार छलफल भइरहन्छ। उसले गरेको कामहरू पनि मैले यसो गरिरहेको छु भन्ने कुरा, यो कुराको हुँदाहुँदै अब उसले र मैले अर्को कुरा धेरैवटा सिनेमामा पनि सँगसँगै काम गऱ्यौँ। त्यही माथि पनि मैले जोडी भएर काम गरेको धेरै मात्रामा उसँग होला, त्यही कारण हामी नजिक हुन्छौँ अनि त्यो कुराले मान्छेले देख्दाखेरि त्यो देखिएको होला, अन्य कुरा त केही पनि होइन।
ओके, मैले त्यही भएर सोधेको, किनभने सिनेमामा त्यो त्यसरी कन्ट्रोभर्सियल बनाउनलाई अथवा प्रोपोगन्डा गर्न केहीले त्यसलाई आधार पनि बनाइरहेको हुन्छन्।
होइन, त्यो चाहिँ कोही कोही बेला पहिलो
तपाईँलाई बढाउन, चढाउन अथवा डुबाउन सबैको आफ्नो आफ्नो खेल।
खेल
जाँदा जाँदै तपाईँलाई मैले कुनै प्रश्न राख्न छुटाएँ अथवा कुनै कुरा भन्न अर्थपूर्ण लाग्छ तपाईँलाई कि नेपाली सिनेमाको इन्डस्ट्रीलाई अरू मर्यादित, अरू आकर्षक र यसको उचाइहरू बढाउनलाई कसको केही भूमिका हुनसक्छ? हामी आम मान्छे, हामी धेरै जस्तो नेपाली सिनेमा राम्रो भएन राम्रो भएन भनेर टिप्पणी गर्छौँ, तर आफै पनि सिनेमा हेर्न जाँदैनौँ, त्यसले पनि प्रोत्साहन गर्न सक्छ होला।
हजुर हजुर। अब राम्रो नराम्रो त हेर्नुहोस्, भन्दाखेरि राम्रो भन्छ कि नराम्रै भन्छ होइन। कोसिस हो सबैजनाको राम्रो सिनेमा बनाउने अथवा राम्रो काम गर्ने सबैजनाको कोसिस हुन्छ। तालमेल मिल्दैन त नराम्रो भइदिन्छ, तर जहिले पनि हामी कोसिस गर्छौँ, मैले पनि कोसिस गर्नुपर्छ, सबैजनाले कोसिस गर्नुपर्छ।
त्यति हो। अझ पर्टिकुलरली नेपाली सिनेमाको विकासका लागि, विस्तारका लागि, वृद्धिका लागि पर्टिकुलर कसैको केही थप योगदान?
सबैजनाकै पर्छ होला जस्तो लाग्छ मलाई। जस्तो एक्टर मात्रै होइन, प्राविधिक मात्रै होइन, निर्माता निर्देशक मात्रै होइन, भनौँ न सरकारी तह तबका कहाँबाट के हुन्छ त्यो पनि तालमेल मिल्नुपर्ने हुन्छ होला। यो कुरा अब जान्दिनँ म, कता के भन्नुपर्ने कुरा हुन्छ। आफ्नो तर्फबाट जम्मै कोसिस गरिराखेकै भइन्छ, आफू त सोझो बाटै हिँडिएको भइन्छ, कता के नमिलेको हुन्छ, अनि त्यही त तालमेल मिल्दैन होला।
मलाई अन्तिममा फेरि यो प्रश्न सोध्नलाई क्यामेराम्यान साथीले यसो सङ्केत गर्नुभयो, तपाईँले सहरमा लभ म्यारेज गर्नुभयो कि राई शैलीले पछाडिपट्टि डोकोमा त्यो सुँगुर राखेर नाकको पालमा सयपत्री फुल हालेर पुरै गाउँले स्टाइलले बिहा गर्नुभयो कि के गर्नुभयो?
ए मैले दुइटै तरिकाले भन्नुपर्छ। पहिलो त मैले मेरो श्रीमतीसँग प्रेम गरेँ, प्रेम पछाडि हामीले घर परिवारमा हाम्रो संस्कार अनुसार त्यो अनुसार पनि
संस्कार अनुसार भने मैले अघि भने जस्तै डोको अनुसार त्यो मैले ढङ्ग पुऱ्याएर भने कि त्यो बढी अतिरञ्जित गरेँ?
होइन, सही कुरा हो। त्यसको मगनी सहरमा भयो, अलिक फ्युजन भयो। मेरो श्रीमतीको बुवा यता हुनुहुन्थ्यो, काठमाडौँमा हुनुहुन्थ्यो। मैले काठमाडौँमा आफ्नो तरिकाले माग्न गएँ, अलिक संस्कार मिसाएर, तर फ्युजन भयो। अनि मेरो गाउँ भोजपुरमा उसलाई लगेर त्यहाँ भित्राइयो। त्यहाँ चाहिँ नि त्यहाँ चाहिँ तपाईँले भन्नुभयो जस्तो अन्य विधिहरू चाहिँ त्यता भए, फ्युजन तरिकाले नै हो।
दयाहाङजी, तपाईँको आगामी यो कलाकारिताको यात्रा अरू रोचक, अरू रोमाञ्चक र अरू सफलतापूर्वक बितोस्। तपाईँलाई धेरै धेरै शुभकामना, महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभयो यसको लागि।
Thank you very much.